ल साथीहरू, हामी चाहिँ यता यो जूमा आएको छौँ। हेलो साथीहरू, आज चाहिँ नेक्स्ट डे। मैले हिजो भिडियो चाहिँ आधीदेखि लिइनँ अनि आज चाहिँ मामु र म भएर यता जू आएको छौँ। यो के ठाउँ पो? जाउलाखेल, जाउलाखेल जू आएको छौँ।
जाउला हेर्छु।
सो साथीहरू, यहाँ चाहिँ बाघ अलिक यता आए त हुन्थ्यो, उतै गयो।
चिउरा खान बाघ हेर न,
साथीले
पानी खान हो कि साथीसँग
ए अर्को नि रहेछ त यहाँ पनि।
सुने।
हेर्नु यतै हेर्दैछ,
ऊ यताबाट कहाँबाट निस्क्यो, ऊ गयो, ऊ भित्र गयो है।
साथीसँग गएर बस्न लाग्यो।
त्यही
झ्याप्प अगाडि भेट्नु भने
त्यही
एकैचोटिमा सक्छ होला। हामी चाहिँ यता छौँ, बाघको त्यहाँनिरको दृश्य हेर्दै बसिरहेछौँ। यो बाघलाई एकचोटि जङ्गलमा भेट्नु भने चाहिँ कस्तो हुन्थ्यो होला, आँखाको सामु नै खुल्ला ठाउँमा भन्ने चाहिँ फिल गरिरहेको छु मैले। ठुलो ठुलो जङ्गलतिर यसरी फुत्त बाघ अगाडिबाट निस्किनु भने त के हुन्थ्यो होला, म त त्यहीँ बिहोस हुन्थेँ होला। उठ्दैछ साथीहरू, यहाँनिर चाहिँ जलगैँडा रहेछ। यता हेर, यता यता।
कत्रो है, म दुईटा मान्छे छिर्ने
यो उसको ज्यानमा हामी पस्नु भने त सर्लक्क सुत्ता नि हटिन्छ होला।
त्यही त।
कान चाहिँ कति सानो नि जिउ अनुसारको, यत्रो छ कान चाहिँ। यता फर्केर आँ गर न एकचोटि। उसको खेल्ने ठाउँ चाहिँ ऊ पर होला नि पानी। यता हेर, यता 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 यता, ल ल।
बिचरा उसको खाने बेला भएको होला रे त आएको होला, त्यहाँ ल्याएर राखेर चाहिँ दिएनन् भनेर गयो।
कत्रो ठुलो नि हेर्दैछ त्यहाँ पुगेर। ल साथ अलिक उता गएर हेर्नु। मैले चाहिँ जलगैँडा चाहिँ फर्स्ट टाइम हो देखेको। यहाँ चाहिँ जलगैँडा चाहिँ पुरै पानीमा डुबो, कति मजाले गहिरै भएर डुब्दो रहेछ हौ। यहाँ हेर्नु यस्तो मजाले डुब्दो रहेछ है, पुरै जिउ लुकाएर। खाना खान निस्केको थियो होला बिचरा, खाना न फर्किँदैन कि क्या। ल ल ल ल ल। ए खानेकुरा दिनुभएछ उपर। उसको चाहिँ खाने टाइम भएछ, उसको खाने टाइम भएर रहेछ क्या, त्यही भएर चाहिँ ऊ पानीबाट निस्केर आयो। कोपी अनि बन्दाकोपी गाजरहरू चाहिँ दिनुहुँदो रहेछ क्यार खाना उसलाई चाहिँ। फोटो भिडियोमा देखिरहेको थिइनँ जलगैँडा, आज रियलमा
देखियो।
यति त खाजा पनि हुँदैन होला नि।
त्यही त।
यिनीहरू चाहिँ यिनीहरू चाहिँ काठे भालु रहेछन् साथीहरू। मकै खाँदैछ, हरियो मकै, दमादम मकै समातेर।
यो मात्र छ र अर्को छैन?
ऊ पर
अर्को उता अर्को
एउटा चाहिँ फटाफट खाँदैछ, अरू हेरेका हेरे। चखेवा हो कि चखेवी हो लुकिन।
चखे चखे।
त्यो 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 निस्किन खोजेको होला नि। कति राम्रो अनुहार पनि, जिउ पनि त्यस्तै।
त्यो चाहिँ टाँसेको जस्तो हेर न, त्यो कालो के भन्छ त्यसलाई?
ल साथीहरू, हामी चाहिँ यता आइपुगेको छौँ आमा छोरी भएर। मामु यता आउनुहुन्छ। मैले चाहिँ अघि भिडियो स्टार्ट गरिनँ किनभने म यहीँ आएर मात्रै भिडियो स्टार्ट गर्छु भनेर चाहिँ बसिरहेको थिएँ। सो एकदमै राम्रो ठाउँ छ, हजुरहरू पनि हेर्नु होला भिडियोलाई अन्तिमसम्म, के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला भन्दै। यता चाहिँ मामु हुनुहुन्छ, भिडियो गर्दै हुनुहुन्छ, यता म यहाँ भिडियो गर्दैछु साथीहरू है। हल्ला खल्लाले गर्दा म बोलेको चाहिँ सुन्या छ छैन। स्वयम्भू आएका छौँ अनि म चाहिँ यता यहाँ भिडियो बनाउनलाई रेडी छु। मामुले चाहिँ भिडियो गरिदिँदै हुनुहुन्छ मेरो, तर टल्केर केही नदेखिने रहेछ क्या साथीहरू, घाम लागेर एकदम। र साथीहरू, हामी चाहिँ यहाँ यो मूर्ति भएका ठाउँबाट पनि हामी अब चाहिँ अगाडितर्फ जाँदैछौँ। साथीहरू, हामी चाहिँ यहाँ आमा छोरी भएर यता स्वयम्भूतिर डुल्न घुम्न एकदम व्यस्त छौँ। एकदमै राम्रो रहेछ, म त फर्स्ट टाइम हो यता आएको। अब यहाँबाट माथि गइन्छ, अब यहाँबाट चाहिँ हामी माथितिर जान्छौँ। मैले चाहिँ धेरै भिडियोहरू चाहिँ लिइनँ साथीहरू, किनभने एकदमै धेरै हल्ला खल्ला छ, बोलेको केही बुझिँदैन नि त।
स्वयम्भू भन्नुमा पुगेकै छैन।
मेन स्वयम्भू भएको ठाउँमा चाहिँ हामी पुग्नै बाँकी छ भन्दै हुनुहुन्छ मामुले। मलाई चाहिँ थाहा छैन किनकि मेरो फर्स्ट टाइम हो। अब हामी जाँदैछौँ। यहीँ त यति राम्रो छ, झन् माथि झन् कति राम्रो होला होइन। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला भन्दै मैले भिडियो गर्दैछु। सो let's see. मामु चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ उँधो। ल साथीहरू, हामी चाहिँ यता माथितिर पनि आइपुग्यौँ। मैले चाहिँ हिँड्दै हिँड्दै अब यहाँदेखि अझै निकै ठाउँ छ जस्तो छ जानुपर्ने ठाउँ। यतातिर यो के के हो,
अब उकालो चढौँ हामी।
अब चढौँ हामी उकालो बिस्तारै सबैतिर के अरे बिस्तारै बिस्तारै गरेर घुम्न थाल्यो भने त रातै पर्ने रहेछ नि।
यहाँबाट त अहिले त आइसक्नु पर्यो। 4-5 घन्टामा पनि घुमेर सकिन्न।
दिनैभरि जस्तो लाग्ने रहेछ। ल अब चाहिँ हामी बिस्तारै बिस्तारै गर्दै उकालो चढ्छौँ साथीहरू। साथीहरू अब चाहिँ हामी पुग्न पुग्नै लाग्यौँ जस्तो छ, जाँदैछौँ।
तलबाट हिँडेर आउँदा चाहिँ उकालो निकै रहेछ, निकै उकालो हिँड्नु पर्दैछ। तर एकदमै बाटोतिर नि एकदमै राम्रो राम्रो ठाउँहरू जताततै पाइलै पछि मन्दिर छ, के राम्रो मात्रै हुनु र साथीहरू। यहाँ त सबै यहाँ स्वयम्भूको के के रहेछ रहेछ बेच्न राखेको सामानहरू पनि टन्नै है। ल आइपुग्यो साथीहरू स्वयम्भू। यताबाट अलिक टल्किने रहेछ, उताबाट सेमी राम्रो आउँछ होला। यतापट्टि गएर अलिकति टल्कियो, घामको फ्ल्यास डाइरेक्ट पर्ने रहेछ क्या, त्यही भएर मनै हराभरा हुने ठाउँ। ल ए साथीहरू स्वयम्भू पनि आइपुग्यो।
आँखा भारे उनी मलाई
टल्केर केही नदेखिने रहेछ घामले गर्दाखेरि होला साथीहरू। तर पनि म यहाँ थोरै थोरै भिडियो चाहिँ गर्दैछु, हजुरहरूलाई के कस्तो लाग्छ हेर्नु होला। तपाईँहरू सबैजना आइपुगिसक्नु भएको छ पक्कै पनि यो ठाउँमा। त्यहाँ मामु हुनुहुन्छ। यसो हामी यसो डुल्छौँ घुम्छौँ, अनि चाहिँ हामी अब अलिअलि डुलेर घुमेर चाहिँ फर्किनु पर्ने हुन्छ। अब दिनभरि यतै लाग्ने रहेछ सबै डुल्ने घुम्ने हो भने त अब साध्यै हुँदैन यो सबै एक एक डुलेर घुमेर त थोरै थोरै यसो। यता चाहिँ यहाँ रहेछ स्वयम्भूबाट देखिने भ्याली चाहिँ यता आमामा काठमाडौँ भ्याली आधी उधी त देखिन्छ कि क्या हो यहाँबाट। माथि चढ्न सख्त मनाइ छ अरे। यहाँ कि कहाँ बसेर फोटो खिच्थे नि मान्छेले, यहीँ होला हालिरहेको हुन्थे। ल साथीहरू यतिको भ्यू चाहिँ देखिनु पर्ने हुन्छ। थोरै म हिँड्छु ल।
माथि घर है
यो चाहिँ हाम्रो काठमाडौँ भ्याली है, आधी सरो चाहिँ लगभग देखिन्छ नै होला यहाँबाट जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि।
लाखौँ लाखै लाग्ला है, लाखौँ लाग्ला हुने घर है, 4-5 लाख नै होला कि
कति चाहिँ छन् होला साथीहरू मान्छेका घर, राम राम राम।
कुन हो र? हिजो पानी पऱ्यो, आज गर्मी गर्मी हुन्छ, अब साँझतिर फेरि पानी पर्ने बेला
यसो गरेर ठाडो पार्दा मात्रै देखिने रहेछ, के गर्नु।
साँझमा पानी पर्नु।
यो त पुरै ठाडो पारेर देखाउँदा मात्रै देखिने रहेछ साथीहरू, यस्तो अग्लो देखिन्छ यहाँ भुइँबाट त है। हामी चाहिँ यता
भने एक दिन थोरै पुग्दैन।
आमामा यता चाहिँ सिँढी रहेछ, यो तल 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 तलबाट आउनुपर्ने रहेछ सिँढी। आउँदाखेरि चाहिँ बोल्नै मन लागेको छैन, यसो हिँड्न हेर्न मात्रै मन लागिरहेको छ। म नबोली भिडियो लिँदैछु, हेर्नु है तपाईँहरूले।
यहाँबाट हो नि त।
यताबाट रहेछ फेरि अर्को यो काठमाडौँको भ्यू मजाले हेर्नलाई। हेर्नु त यो काठमाडौँमा कति चाहिँ छन् होला साथीहरू घर, आमामामा। तलबाट उतिबाट हिँड्दा त के त्यस्तो देखिन्छ र यहाँ आउनुपर्ने रहेछ क्या भ्यू हेर्नलाई त। यहाँ स्वयम्भूमा मान्छेको भिडभाड त्यतिकै है, दर्शन गर्न आउने भक्तजनहरू त्यतिकै। अब त्यसमा हामी पनि थपिएका छौँ। हामी चाहिँ स्वयम्भूमा आइपुग्यौँ। तपाईँहरूले देख्दै हुनुहुन्छ हुनुहुन्न मेरो ब्याकग्राउन्डमा चाहिँ हेर्न सक्नुहुन्छ।
साथीहरू अब चाहिँ हामी फर्किँदैछौँ, फर्किनु पर्ने हुन्छ। हेलो मङ्की, आऊ आऊ न, किन कराएको, आऊ आऊ, कुट्न पो खोज्छ भाइ। हामी चाहिँ बौद्धतिर डुलेर घुमेर, ए बौद्ध भन्न आउँछ खालि, स्वयम्भूतिर डुलेर घुमेर पनि अब भ्याइयो, फर्किँदैछौँ अब चाहिँ हामी।